हरि ओम। समस्त गीताध्यायी साधकहरूमा मेरो चाहिँ स्वागत छ हजुरहरूलाई यस स्वधर्म नामको युट्युब च्यानलमा। विगत केही दिनदेखि श्रीमद् भगवद् गीताको संस्कृत पाठ गरेर हामीले 18 अध्यायलाई नै यो च्यानलमा अपलोड गरिसकिएको छ। त्यसमा धेरै सन्तहरूले हेर्नु पनि भएको छ। त्यहाँ विशुद्ध संस्कृत श्लोकहरू मात्रै वाचन भएको छ। त्यसले चाहिँ जो सुरुवात गर्न चाहनुहुने जति पनि सन्तजनहरू हुनुहुन्छ, गीता अध्ययन गर्न चाहन्छु तर मसँग पढ्नको लागि समय छैन, म सुनेर भए पनि गीताको बोध गर्न चाहन्छु भन्न चाहनुहुन्छ भने त्यस्ता सन्तहरूको लागि चाहिँ अबका केही एपिसोडहरू अथवा फेरि पुनः 18 अध्यायसम्म नै हामीले नेपाली श्लोकार्थसहित लिएर आउने जमर्को गरेको छौँ। यहाँ सुझावले पनि काम गरेको छ। केही सन्तहरूको सुझाव पनि आएको छ कि यस्तो गरिदिनु पर्यो भनेर। ताकि भोलिका पुस्ताहरूलाई पनि यो युट्युबमा आएको जुन भिडियो छ त्यसले चाहिँ सहयोग गरोस् भन्ने पनि उद्देश्य हो। यो स्वाध्यायका लागि श्रीमद् भगवद् गीताकै स्वाध्याय हुनेछ नेपाली श्लोकार्थमा। तर यो चाहिँ मैले मेरो बुद्धिबाट गरिरहेको हुने छैन। यसका लागि मैले गीता प्रेस गोरखपुरबाट प्रकाशित भएको अत्यन्तै सानो पुस्तक छ श्रीमद् भगवद् गीता भनेर, यसको 2162 नम्बर हो। यो हजुरहरूले गीता प्रेसका स्टलहरूमा पनि पाउनुहुन्छ, बजारमा कतै पाउनुभयो भने लिएर अध्ययन गर्नुभए पनि हुन्छ। यसैबाट मैले स्वाध्याय गर्नेछु। यसमा जे लेखेको छ त्यसैलाई मैले स्वाध्याय गर्नेछु। यसमा मेरा आफ्ना कुराहरू केही हुने छैनन्। यदि बिचमा यसको व्याख्याक्रममा अत्यन्त छोटो रूपमा व्याख्या हुनेछ, श्लोक र श्लोकको अर्थ मात्रै यसमा हामीले गर्नेछौँ। अब त्यसको अर्थमा मात्रै जाँदा कहिलेकाहीँ आफ्नो बुद्धिमा रहेका केही भावहरू आइदिए भने त्यसलाई हजुरले विभिन्न शास्त्रहरूका अध्ययनबाट आएको रहेको ज्ञान चाहिँ यहाँ प्रस्फुटन भयो भनेर बुझिदिनु होला। त्यो मेरो केवल बुद्धिगत ज्ञान मात्रै हुनेछ। हस्, हरि ओम सबै सन्तहरूमा। अब हामी सुरु गरौँ श्रीमद् भगवद् गीता प्रथम अध्यायको श्लोकार्थबाट। ओम श्री परमात्मने नमः। श्रीमद् भगवद् गीता अथ प्रथमोध्याय। धृतराष्ट्र उवाच। धर्मक्षेत्रे कुरुक्षेत्रे समवेता युयुत्सव मामकाः पाण्डवाश्चैव किं कुर्वत सञ्जय। अब यहाँ चाहिँ यो श्रीमद् भगवद् गीताको प्रथम अध्याय सुरुवात गरिनेछ, जसमा चाहिँ प्रथम वचन धृतराष्ट्र राजा धृतराष्ट्रले सोध्नुहुन्छ सञ्जयलाई कि धर्मक्षेत्र यो हे सञ्जय, यो धर्मभूमि कुरुक्षेत्रमा युद्धका इच्छाले एकत्रित भएका मेरा तथा पाण्डुका पुत्रहरूले के गरे भनेर सोध्नुहुन्छ। यसको अर्थ यही हो कि धर्मक्षेत्रे कुरुक्षेत्रे समवेता युयुत्सव मामकाः पाण्डवाश्चैव किं कुर्वत सञ्जय। धर्मभूमि कुरुक्षेत्रमा युद्धका इच्छाले एकत्रित भएका मेरा तथा पाण्डुका पुत्रले के गरे। अब यहाँ भेद बुद्धि छ। पाण्डु आफ्नै भाइ हुन्, तर पनि मेरा र पाण्डुका पुत्रहरू जो दुई भाइका पुत्रहरूका बीचमा लडाइँ हुन लागिरहेको छ राज्यका विषयलाई लिएर, त्यसमा चाहिँ राजा जो त्यति बेलाका राजा हुनुहुन्छ धृतराष्ट्र, उहाँले सोध्नुहुन्छ सञ्जयलाई कि उनीहरूले के गरे। अब यहाँ सञ्जयले जवाफ दिनुहुन्छ। यो प्रथम अध्यायमा हजुरहरूलाई अलिकति कन्फ्युजन लाग्न सक्छ, कन्फ्युजन कता कता हुन सक्छ, कन्फ्युजन नमान्नु होला, जे हो त्यही बुझिदिनु होला।
सञ्जयले भन्नुहुन्छ, दृष्ट्वा तु पाण्डवानीकं व्यूढं दुर्योधनस्तदा आचार्यमुपसंगम्य राजा वचनमब्रवीत्। सञ्जयले भने, त्यतिखेर राजा दुर्योधनले व्यूह रचनाले युक्त पाण्डवका सेनालाई देखेपछि द्रोणाचार्यको समीपमा गएर यसो भने। अब कसो भने त द्रोणाचार्यको समीपमा गएर भने, पश्यतां पाण्डुपुत्राणाम आचार्य महतीं चमुं व्यूढां द्रुपदपुत्रेण तव शिष्येण धीमता। हे आचार्य, तपाईँका बुद्धिमान शिष्य द्रुपद पुत्र धृष्टद्युम्नद्वारा व्यूहकारका रूपमा अर्थात् त्यहाँ मोर्चाको रूपमा बनाइएका उभ्याइएका पाण्डुपुत्रहरूको यो विशाल सेनालाई हेर्नुहोस् भनेर चाहिँ भन्छन्। कसले भन्दा, यो कसले भन्छ त? यसमा कन्फ्युजन नमानौँ हामी कि दुर्योधनले भन्छन्। यहाँ दुर्योधनलाई पनि राजा नै भनेर सम्बोधन गरिएको छ, किनभने राजकाज बाबुले गरिरहेका भए पनि सबै हर्ताकर्ता दुर्योधन आफै थिए। त्यसैले उनी चाहिँ युद्धमा भएका भएर यो युद्ध मैदानको प्रसङ्ग चाहिँ व्याख्या गरिएको छ। अब त्यहाँ चाहिँ अत्र सुरा महेश्वासा भीमार्जुन समायुधि युधानु विराटश्च द्रुपदश्च महारथ धृष्टकेतुश्चेकितान काशीराजश्च वीर्यवान पुरुजित कुन्ती भोजश्च शैवश्च नरपुङ्गव युधामन्युश्च विक्रान्त उत्तमौजाश्च वीर्यवान सौभद्रो द्रौपदेयाश्च सर्व एव महारथा। यो सेनामा देखिएका ठुला ठुला धनुष धारण गरेका तथा भीम र अर्जुन समान सुरवीर सात्विक एवं विराट तथा महारथी राजा द्रुपद, धृष्टकेतु, चेकितान तथा बलवान काशीराज पुरुजित, यहाँ ती योद्धाहरूको नामको वर्णन छ। कुन्ती भोज मनुष्यहरूमा शैव्य श्रेष्ठ पराक्रमी युधामन्यु तथा बलवान उत्तमौजा सुभद्रा पुत्र अभिमन्यु तथा एवं द्रौपदीका पाँचै पुत्र, यी सबै महारथी हुन् भनेर चाहिँ त्यहाँ ती पाण्डवका सेनाहरूलाई चिनाउँदछन्। चिनाएको यो प्रसङ्ग छ। अस्माकं तु विशिष्टाये तान्निबोध द्विजोत्तम नायका मम सन्न्यास संज्ञार्थं तान ब्रवीति मे। हे ब्राह्मण श्रेष्ठ, हाम्रो पक्षमा पनि जो प्रमुख छन् तिनीहरूका नाम सुन्नुहोस् भनेर यहाँ दुर्योधनले भन्छन्। कसलाई? उनका गुरु द्रोणाचार्यलाई। किनकि द्रोणाचार्यमा एक प्रकारको संशय थियो नि त मनमा, युद्धमा हुनुहुन्थ्यो होइन। त्यसैले तपाईँको जानकारीका लागि मेरो सेनाका जो जो सेनापति छन् म तिनका बारेमा भन्छु भनेर भवान भीष्मश्च कर्णश्च कृपश्च समितञ्जय अश्वत्थामा विकर्णश्च सोमदत्तिस्तथैव च। तपाईँ द्रोणाचार्य, पितामह भीष्म तथा कर्ण अनि सङ्ग्राम विजयी कृपाचार्य तथा त्यस्तै अश्वत्थामा, विकर्ण र सोमदत्तका छोरा भूरिश्रवा हुनुहुन्छ। अन्ये च बहवः शूरा मदर्थे त्यक्त जीविता नाना शस्त्र प्रहारणा सर्वे युद्ध विशारदा। यी बाहेक मेरा लागि जीवनकै आशा त्यागिदिने अरू पनि थुप्रै धेरै शूरवीरहरू विभिन्न किसिमका शस्त्रास्त्रहरूले सुसज्जित र सबै युद्धकलामा चतुर छन्। अपर्याप्तं तदस्माकं बलं भीष्माभिरक्षितं पर्याप्तं तु इदमेतेषां बलं भीमाभिरक्षितं। भीष्म पितामहद्वारा रक्षित हाम्रो यो सेना सबै किसिमले अजेय छ, यसलाई कसैले पराजय गर्न सक्दैन र भीमद्वारा रक्षित यिनीहरूलाई यो सेना जित्नका लागि सुगम छ भनेर यहाँ दुर्योधनले द्रोणाचार्यलाई वर्णन गर्नुहुन्छ। अयनेषु च सर्वेषु यथा भागमवस्थिता भीष्ममेवाभिरक्षन्तु भवन्तः सर्व एव हि। यसर्थ सबै मोर्चाहरूमा आफ्ना ठाउँमा रहेर तपाईँहरू सबैले निसन्देह सबैतिरबाट भीष्म पितामहकै रक्षा गर्नुहोस्। तस्य सञ्जयन हर्षं कुरु वृद्ध पितामह सिंहनादं विनद्योच्चै शङ्खं ददमौ प्रतापवान। कौरवहरूमा वृद्ध निकै प्रतापी पितामह भीष्मले त्यस दुर्योधनका हृदयमा हर्ष उत्पन्न गर्दै उच्च स्वरमा सिंहकै समान गर्जिएर शङ्ख बजाए। अब यहाँ के हुन्छ त भन्दा मान्छेको मन त्यहाँ डर त्रास, युद्धको बेला मरिएला के होला भन्ने छ, जितिएला नजितिएला भन्ने, त्यसलाई चाहिँ त्यो डर त्रासलाई जित्नको लागि त्यहाँ भीष्म पितामहले चाहिँ शङ्ख घोष गर्नुहुन्छ। हेर्नुहोस्, यो शङ्खको आवाजले के हुन्छ, हरेक मनको मानिसको मनको जुन बलवानतालाई अगाडि ल्याइदिन्छ। त्यसैले हाम्रो सनातन शास्त्रमा शङ्ख ध्वनिको ठुलो महत्त्व छ है। यहाँबाट पनि हामीले यो कुरा बुझ्नुपर्छ। तत शङ्खाश्च भैरीश्च पणवानक गोमुखा सहसैवाभिहन्यन्त सशब्दस्तुमुलो भवत्। त्यसपछि शङ्ख, दमाहा तथा ढोलक, मृदङ्ग र नरसिंहा लगायत राजा बाजा एकैपटक बजे। तिनको त्यो शब्द अत्यन्त भयङ्कर भयो। तत स्वतैर्हैर्युक्ते महती स्यन्दने स्थितौ माधव पाण्डवश्चैव दिव्यौ शङ्खौ प्रदधमतु। त्यसपछि सेता घोडाहरूले युक्त उत्तम रथमा विराजमान भगवान श्रीकृष्ण महाराज र अर्जुनले पनि अलौकिक शङ्ख बजाउनुभयो। पाञ्चजन्यम ऋषिकेशो देवदत्तं धनञ्जय पौण्ड्रं ददमौ महाशङ्खं भीमकर्मा वृकोदर। भगवान श्रीकृष्णले पाञ्चजन्य नाम गरेको शङ्ख बजाउनुभयो। अर्जुनले देवदत्त नाम गरेको र भीमसेनले पौण्ड्रौ नाम गरेको शङ्ख बजाउनुभयो। अनन्त विजयम राजा कुन्ती पुत्र युधिष्ठिर नकुल सहदेवस्य सुघोष मणिपुष्पकौ। कुन्ती पुत्र राजा युधिष्ठिरले अनन्त विजय नामक र नकुल अनि सहदेवले सुघोष र मणिपुष्पक नामक शङ्ख बजाए। काश्यश्च परमेश्वास शिखण्डी च महारथ धृष्टद्युम्नो विराटश्च सात्यकिश्चापराजित द्रुपदो द्रौपदेयाश्च सर्वशः पृथिवीपते सौभद्रश्च महाबाहु शङ्खान् दद्मु पृथक पृथक। हे राजन, श्रेष्ठ धनुर्धर काशीराज महारथी शिखण्डी धृष्टद्युम्न तथा राजा विराट र सात्विक राजा द्रुपद एवं द्रौपदीका पाँचै पुत्र र महाबाहु सुभद्रा पुत्र अभिमन्यु यी सबैले अलग सबैतिरबाट बेग्ला बेग्लै शङ्खहरू बजाए। बेग्ला बेग्लै। हजुर प्रभुजी, म एकछिनपछि हजुरलाई कल गर्छु है, एउटा भिडियो बनाइरहेको थिएँ त्यही भएर। सघोषो धार्तराष्ट्राणां हृदयानि विदारयत नभस्स पृथिवीं चैव तुमुलो विनोनादयन्। ती भयानक शब्दले आकाश पनि पृथ्वीलाई नै गुन्जाउँदै धृतराष्ट्रका पुत्रहरूको हृदय छिया छिया गरिदिए। अत व्यवस्थितान् दृष्ट्वा धार्तराष्ट्रान् कपिध्वज प्रवृत्ति शस्त्र सम्पाते धनुर्धम्य पाण्डव ऋषिकेशं तदा वाक्यमिदमाह महीपते। अर्जुन उवाच सेनयोरुभयोर्मध्ये रथं स्थापय मेच्युतः। हे राजन, यसपछि कपिध्वज अर्जुनले मोर्चा बाँधेर खटेका धृतराष्ट्रका नाता सम्बन्धीहरूलाई देखेर त्यो शस्त्र चल्ने तयारीका समयमा युद्ध सुरु हुनै लाग्दाको अवस्थामा हैन धनुष उठाई ऋषिकेश श्रीकृष्ण भगवानसित बिन्ती गरे, हे अच्युत, मेरो रथलाई दुवै सेनाका बीचमा उभ्याउनुहोस्। अब हेर्नुहोस्, बडो चाहिँ युद्धका लागि तयार भएर धनुष लिएर भगवान श्रीकृष्ण सारथी हुनुहुन्थ्यो अर्जुनको। सारथी भनेको जसले रथलाई चलाएर कहाँ कहाँ युद्ध गर्ने त्यहाँ त्यहाँ लगिदिने ड्राइभरको रूपमा भगवान श्रीकृष्ण हुनुहुन्थ्यो भने त्यो रथको पछाडिपट्टि योद्धाको रूपमा नरनारायण अर्जुन हुनुहुन्थ्यो। अब त्यहाँ उहाँले भन्नुहुन्छ, हे अच्युत, मेरो यो रथलाई दुवै सेनाका बीचमा उभ्याइदिनुहोस् भनेर। यावदिता निरीक्ष्यं यद्दु कामानवस्थितान् कर्मया सह योद्धव्यमस्मिन् रणसमुद्यते। मैले युद्ध क्षेत्रमा डटिरहेका कुन कुन युद्धाभिलाषी यी विपक्षी योद्धाहरूलाई युद्ध गर्नुपर्ने हो त्यो पनि राम्ररी देख्ने अवस्थासम्म यो रथलाई उभ्याइराख्नुहोस्। अब मैले चाहिँ यो लडाइँमा, यो युद्धको मोर्चामा को कोसँग लड्नुपर्ने म ती लडाकुहरूको अनुहार हेर्न चाहन्छु, त्यहाँ मलाई मेरो रथलाई त्यहाँ राम्रोसँग राखिदिनुहोस् भनेर भगवान् श्रीकृष्णलाई अर्जुनले यहाँ अर्डर गर्नुभयो है। यसरी पनि बुझ्न मिल्यो। ठिक छ। यत्समानानवेक्षेऽहं य एतेत्र समागता धार्तराष्ट्रस्य दुर्बुद्धिर्युद्धे प्रिय चिकीर्षव। युद्धमा दुर्बुद्धि दुर्योधनको हित चिताउने जो राजाहरू जो यो सेनामा आएका छन् म ती युद्ध गर्नेलाई हेर्न चाहन्छु हैन। यहाँ अर्जुनमा एक प्रकारको क्षोभ पनि देखिन्छ कि बुद्धि नभएको स्वाट, वज्र स्वाट जो दुर्योधन छ, क्रोधले भरिएको, त्यस्तालाई पनि सपोर्ट गरेर त्यसलाई युद्ध जिताउनका लागि त्यसको राम्रो भलो चिताएर जो राजाहरू यो सेनामा आएका छन् म तिनीहरूलाई हेर्न चाहन्छु भनेर चाहिँ अर्जुनले यसरी भन्नुहुन्छ। सञ्जय उवाच एवमुक्तो हृषीकेशो गुडाकेशेन भारत सेनयोरुभयोर्मध्ये स्थापयित्वा रथोत्तमं भीष्मद्रोण प्रमुखतः सर्वेषां च मयि चेतां उवाच पार्थ पश्यतान् समवेतान् कुरूनिति। सञ्जयले भने, हे धृतराष्ट्र, अर्जुनले यति भनिसकेपछि भगवान श्रीकृष्णचन्द्रले दुवै सेनाहरूका बीचमा भीष्म, द्रोणाचार्य र सम्पूर्ण राजाहरूका सामुन्ने उत्तम रथलाई उभ्याएर यसो भन्नुभयो, हे पार्थ, युद्धका लागि जुटेका यी कौरवहरूलाई हेर। तत्र पश्य स्थितान् पार्थ पितॄनथ पितामहान् आचार्यान् मातुला भ्रातॄन् पौत्रान् पौत्रीन् पुत्रान् पौत्रान् सखींस्तथा श्वशुरा सुहृदश्चैव सेनयोरुभयोरपि। त्यसपछि पृथापुत्र अर्जुनले ती दुवै सेनाहरूमा रहेका ठुलाबा, काकाहरू, हजुरबा, बुढा हजुरबाहरू, गुरुहरू, मामाहरू, दाजुभाइ, छोराहरू, नाति, ससुराहरू, इष्टमित्रहरूलाई पनि देखे। त्यसपछि तस्मा तान् समीक्ष्य स कौन्तेय सर्वान् बन्धूनवस्थितान् कृपया परयाविष्टो विषीदन्नदमब्रवीत्। उहाँ त्यहाँ उपस्थित सम्पूर्ण बन्धु बान्धवहरूलाई देखेर ती कुन्ती पुत्र अर्जुन अत्यन्त करुणाले भरिएर शोक गर्दै यस प्रकार भन्न लागे। अर्जुन उवाच दृष्टमेवं स्वजनं कृष्ण युयुत्सं समुपस्थितं सीदन्ति मम गात्राणि मुखं च परिशुष्यति व्यपथुश्च शरीरे मे रोमहर्षश्च जायते। हे कृष्ण, यस युद्ध क्षेत्रमा डटेका युद्धका अभिलाषी यी स्वजन समुदायलाई देखेर मेरा अङ्गहरू शिथिल भइरहेका छन्। स्वजन भनेका यी मेरा आफ्ना हुन्, यिनीहरूलाई देखेर मेरा अङ्गहरू सबै गलित भइरहेका छन्, मुख सुक्दैछ, शरीर काँपेको छ, रौँहरू ठडिएका छन्। गाण्डीवं स्रंसते हस्तात् त्वक्चैव परिदह्यते न च शक्नोम्यवस्थातुं भ्रमतीव च मे मन। मेरो हातबाट गाण्डीव धनुष खस्न लागिरहेको छ, शरीरको छाला पनि पोलिरहेको छ, मन पनि भ्रमित भइरहेको छ, यसर्थ म उभिन पनि सकिरहेको छैन। निमित्तानि च पश्यामि विपरीतानि केशव न च श्रेयो नुपश्यामि हत्वा स्वजनमहावै। हे केशव, मैले लक्षणहरू पनि विपरीत देखिरहेको छु भने युद्धमा स्वजन समुदायलाई मारेर कल्याण पनि देख्दिनँ। यी मेरा सबै आफ्ना स्वजन हुन्, अब यिनीहरूलाई मैले मार्नुपर्नेछ। यो आफू युद्ध भन्ने बित्तिकै त कि त मर्नु पर्यो कि मार्नु पर्यो, तर अब यिनीहरूलाई मारेर मेरो के कल्याण छ र भनेर मनमा अब मन चाहिँ अर्जुनको, ती धुरन्धर लडाकु अर्जुनको मन मोहित भयो। न काङ्क्षे विजयं कृष्ण न च राज्यं सुखानि च किं नो राज्येन गोविन्द किं भोगैर्जीवितेन वा। हे कृष्ण, म न त विजय चाहन्छु न राज्य तथा सुख नै चाहन्छु। म न त विजय चाहन्छु न राज्य तथा सुख नै चाहन्छु। हे गोविन्द, हामीलाई यस्तो राज्यको के प्रयोजन छ अथवा यस्तो भोगसित जीवनमाबाट के लाभ लिन छ? जुन भोग हैन, जुन जीवन के का लागि हो, सबै आफन्तलाई मारेर अनि प्राप्त गरेको राज्यको अर्थ के हुन्छ? अब यहाँ अझ धेरै मोहित भइरहनु भएको छ अर्जुन। येषामर्थे काङ्क्षितं नो राज्यं भोगा सुखानि च त इमे अवस्थिता युद्धे प्राणास्त्यक्त्वा धनानि च। हामीलाई जसका लागि राज्य, भोग र सुखादिको अपेक्षा छ, ती सबै त धन र जीवनकै आशालाई त्यागेर युद्धमा उभिएका छन्। आचार्य पितर पुत्रास्तथैव च पितामह मातुला श्वशुरा पौत्रा श्याला सम्बन्धिनस्तथा। यी जहाँ गुरुजन, हजुरबाहरू, छोराहरू, नातिहरू, मामा, ससुरा, साला लगायत अन्य कैयौँ आफन्तहरू रहेका छन्। एतान्न हन्तुमिच्छामि घ्नतोपि मधुसूदन अपि त्रैलोक्य राज्यस्य हेतु किम न मही कृते। हे मधुसूदन, यदि यिनीहरू मलाई मार्न आइलागे भने पनि पृथ्वीको मात्र के कुरा, तिनै लोकको राज्य पाइने भए पनि म यिनीहरूलाई मार्न चाहन्न। निहत्य धार्तराष्ट्रान्न का प्रीतिः स्यात् जनार्दन पापमेवाश्रयेदस्मान् हत्वैतान् आततायिनः। हे जनार्दन, धृतराष्ट्रका छोराहरूलाई मारेर हामीलाई के खुसी होला र? यिनीहरू त हाम्रा आफ्नै हुन्, हैन? राम्रोसँग बुझौँ, पछि यिनै कुराहरू, यिनीहरू हाम्रा आफ्नै हुन् भन्ने कुराहरूले कति ठुलो महत्त्व राख्छ। यिनीहरूलाई मारेर हामीले के खुसी प्राप्त होला? यी आतताईलाई मारेर त हामीलाई केवल पाप मात्र लाग्नेछ।
तस्मान्नार्हा वयं हन्तुं धार्तराष्ट्रान् स्वबान्धवान् स्वजनं हि कथं हत्वा सुखिनः स्याम माधव। त्यसकारण हे माधव, हामीहरू आफ्ना बान्धव धृतराष्ट्रका पुत्रहरूलाई मार्न योग्य छैनौँ, किनकि आफ्नै बन्धुहरूलाई मारेर हामी कसरी सुखी हुन्छौँ, कसरी यो हुन सक्छ? यद्यप्येते न पश्यन्ति लोभोपहत चेतस कुलक्षयकृतं दोषं मित्रद्रोहे च पातकं कथं न ज्ञेयमस्माभिः पापादस्मान् निवर्तितुं कुलक्षयकृतं दोषं प्रपश्यद्भिर्जनार्दन। यद्यपि लोभले गर्दा चित्त भ्रष्ट भएका यी कौरव बन्धुहरूलाई वंशनाशबाट पैदा हुने दोषलाई र मित्रहरूसँगको वैरभावबाट हुने पापलाई देख्दैनन्, यिनीहरूलाई थाहा छैन, यो ज्ञान छैन। तापनि हे जनार्दन, कुलको नाशबाट जो उत्पन्न युद्ध भएपछि त्यहाँ त कुलहरूको नाश हुन्छ, सबै छोरा मान्छे मर्नेछन्। अब कुलको नाश बीज नै नरहेपछि कसरी बिरुवा पलाउने? कुलको नाश हुन जान्छ। त्यो दोषबाट उत्पन्न हुने, त्यसबाट उत्पन्न हुने दोषहरूलाई के प्रभाव पर्छ भन्ने कुरालाई जान्ने हामीहरूले यस पापबाट मुक्त हुनका लागि किन विचार नगर्ने? कुलक्षय प्रणश्यन्ति कुलधर्मा सनातन धर्मे नष्टे कुलम कृष्ण मधर्मो विभवत्युतः। कुलको नाशबाट सनातन कुल धर्म नष्ट हुन्छन्। धर्मको नाश हुँदा सम्पूर्ण कुलमा पाप पनि प्रशस्त फैलिन्छ। अधर्मा विभवात् कृष्ण प्रदुष्यन्ति कुलस्त्रिय स्त्री सुद्रष्टा सुभाषिण्य जायते वर्णशङ्कर। हे कृष्ण, पाप धेरै बढेपछि कुलका स्त्रीहरू अत्यन्त दूषित हुन जान्छन्, किनभने उनीहरूमा स्त्रीहरूमा बच्चा जन्माउने लालसा हुन्छ, शारीरिक सम्पर्कको लालसा अत्याधिक धेरै हुन्छ। त्यस पछाडि त्यो कुरा उनीहरूले सहन सक्दैनन् र उनीहरू अन्य अन्यमा जान्छन् र उनीहरू दूषित हुन्छन्, हैन, उनीहरूको मनस्थिति भ्रमित हुन्छ र उनीहरू स्त्रीहरू दूषित हुँदा वर्णशङ्कर उत्पन्न हुन्छन्। अर्को अर्को विजाति विजाति विजातिको बीचमा संसर्ग भएर वर्णशङ्करहरू उत्पन्न हुन्छन्। शङ्करो नरकायैव कुलङ्घनां कुलस्य च पतन्ति पितरो यो संलुप्त पिण्डोदक क्रिया। अनि वर्णशङ्कर चाहिँ कुलघातीहरूलाई र कुललाई नरकमा लाने कारण बन्दछन्। लुप्त भएको पिण्ड र जलको क्रिया गर्नेहरू अर्थात् श्राद्ध र तर्पणद्वारा वञ्चित यिनका पितृहरूले पनि अधोगतिलाई प्राप्त गर्दछन्। दोषैरेते कुलङ्गनां गुणशङ्करका कारकै उत्सादयन्ते जाति धर्म कुल धर्म शाश्वता। यी वर्णशङ्करहरूका दोषहरूले कुलघातीहरूका सनातन कुल धर्म र जाति धर्म नष्ट हुन पुग्दछन्। उत्सन्न कुल धर्माणां मनुष्याणां जनार्दन नरके नियतं वासो भवतीत्यनुश्रुसम। हे जनार्दन, जसको कुल धर्म नष्ट भएको छ त्यस्ता मानिसहरूको अनन्त समयसम्म नरकमा वास हुन्छ भन्ने हामीले सुन्दै आएका छौँ। त्यसैले अहो बत महत् पापम कर्तुम व्यवसिता वयं यद्राज्य सुख लोभेन हन्तुम स्वजनमुद्यता। अहो अफसोसको कुरा हो, हामी बुद्धिमान भएर पनि ज्यादै ठुलो पाप गर्नका लागि तयार भएका छौँ, किनभने राज्य सुखको लोभले आफन्तलाई नै मार्नका लागि उद्धत भएका छौँ। यदि माम प्रतिकारम शस्त्रं शस्त्रपाणय धार्तराष्ट्रा रणे हन्युस्तन्मे क्षेमतरं भवेत्। यदि म शास्त्र रहित एवं सामना नगर्नेलाई शस्त्र हातमा लिएका धृतराष्ट्रका छोराहरूले रणयुद्धमा मारे भने पनि त्यसरी मर्नु मेरा लागि अधिक कल्याणकारी हुनेछ। बरु म मर्न तयार छु, तर म युद्ध गर्दिनँ भन्ने यहाँ अर्जुनको आशय छ। अन्त्यमा सञ्जय उवाच, सञ्जयले भन्नुहुन्छ, एवं मुक्त्वा अर्जुन सङ्ख्ये रथोपस्थ उपाविशत विसृज्य सशरं चापं शोक संविघ्न मानस। यसरी रणभूमिमा शोकले व्याकुल मन भएका अर्जुनले यति भनेर बाणसहित धनुषलाई त्यहीँ रथमा छोडेर रथको पछाडिपट्टि गएर पछाडिको भागमा गएर बसे। ओम ओम हरि ओम तत्सदिति तत्सत् इति, ओम नै तत्सत् हो भनेर यहाँ भनिएको छ। ओम तत्सदिति श्रीमद् भगवद् गीता सुपनिषस्तु ब्रह्म विद्यायां योगशास्त्रे श्रीकृष्ण अर्जुन संवादे अर्जुन विषाद योगो नाम प्रथमोध्याय। अब यसको अन्तमा चाहिँ निचोड आएको छ कि ओम तत्सदिति श्रीमद् भगवद् गीता। यो चाहिँ श्रीमद् भगवद् गीता सुपनिषत्सु, समस्त उपनिषदहरूबाट आएको ज्ञान हो, यो ब्रह्म विद्या नै हो। र यहाँ चाहिँ यो प्रथम अध्याय चाहिँ यो योग शास्त्र, किनभने सिधै भगवानसँग यसले कनेक्ट गर्छ, भगवानका मुखार वृन्दबाट आएका यी श्लोकहरू हुन्, त्यसैले यसलाई योग शास्त्र भनियो। श्रीकृष्ण र अर्जुन संवाद, यहाँ श्रीकृष्ण र अर्जुन बीच संवाद भइरहेको छ र यो चाहिँ विषाद योग भएको छ, किनकि भगवानका सामुन्नेमा बसेर रुँदा पनि, चिच्याउँदा पनि, जे गर्दा पनि हैन, यहाँ अर्जुन अत्यन्त विषाद मुद्रामा हुनुहुन्छ। युद्धको मैदानमा, युद्धको सङ्घारमा, अब बाण चलाउनु पर्ने अवस्थामा चाहिँ अत्यन्त विषाद, आफ्ना भाइ बन्धु बारदार जति आफन्त नाता गोता इष्ट कुल सबैलाई देखेर अर्जुन मोहित हुनुभएको छ हैन। त्यो मोहले अर्जुनलाई विषादमा पुर्याएको छ, त्यसैले त्यो विषाद पनि योगको रूपमा आएको छ। यो प्रथम अध्याय हामीले यहाँसम्म स्वाध्याय गऱ्यौँ। भिडियो करिब 26-27 मिनटको भएको छ। यो अलिकति लामो हुन्छ। प्रथम अध्यायलाई मैले खासै त्यति धेरै समय दिइनँ। द्वितीय अध्यायबाट ज्ञान या योग अर्थात् साङ्ख्य योग सुरु हुने भएकोले हामी द्वितीय अध्यायलाई 2 या 3 एपिसोडमा गर्नेछौँ। आजको लागि हजुरहरू सबैजनासँग बिदा हुन्छु। हस्, हरि ओम, नमो नमः, नमो नारायण।